स्वागत छ।
हजुर नमस्कार।
रविमाथि प्रश्नहरू थप्पेचिला बन्दै गए। सदनमा रविकै कारणले अहिले सदन ऐठन परेको स्थिति छ। यो विषयलाई कसरी लिनुहुन्छ बताइदिनुहोस् त।
सामान्य रूपमा त हामीले यो निर्वाचन सुरु भए पछाडिको परिणाम आउने बित्तिकै यो संसदीय व्यवस्थाको पराकाष्ठा अहिले नै हुन्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ र त्यो हुने नै भयो भनेर हामीलाई चिन्ताको विषय त्यही थियो। अब आउने सदनले, अब यो सदनले अहिलेका सभासदहरू भएको यो निर्वाचन पछाडिको 79को निर्वाचन पछाडिकोले यसले निचोड दिँदैन भन्ने कुरा हामीलाई पहिले नै थाहा थियो हैन। त्यतिखेर चाहिँ हामीले जुन गणित हेरियो, गणित हेरे पछाडि गणित यहाँको नेताहरूको नेचर र सदनमा भएको गणित, त्यसले गर्दाखेरि हामीले यो विश्लेषण गर्न हामी बाध्य भएको थियौँ र हामीले यसलाई नै लिएको हौँ। अहिले पात्र फरक होला तर प्रवृत्ति चाहिँ यो सुरुदेखिकै त्यही हो। भनेपछि अहिले प्रचण्डको टाउको देखिरहेका छ जनताले, सरकार परिवर्तन भएको छैन भनेर देखेका छन्, तर यो देशमा 3 पटक सरकार परिवर्तन भइसक्यो। प्रचण्डको उपलब्धि भनेको आन्दोलनबाट, माओवादी आन्दोलनबाट आएको उपलब्धि भनेको उनीहरूले सङ्घीयता र यो समानुपातिक समावेशिता, यी कुरा यी तिनैवटा चिज काम नलाग्ने बनायो, जसमा सबैभन्दा प्रमुख भूमिका अहिले पछि चरणमा प्रधानमन्त्री प्रचण्डबाटै छ। आज 9 पटक शपथ ग्रहण गर्यो कोशी प्रदेशले हिजो, 9 पटक 17 महिनामा।
त्यही पनि मुद्दा सर्वोच्चमा आयो।
अब सर्वोच्चले फैसला गर्दा अर्को थपिएला भनेपछि कतिसम्म काम नलाग्ने भयो, जुन अहिले 3वटामा सर्वोच्चभित्र मुद्दा छ। हरेक पटकको कारण के? प्रचण्ड। प्रचण्डले सत्ता समीकरण परिवर्तन नगरेको थियो भने यो सरकार यसरी फेरिने थिएन। प्रदेशका सरकारहरू त आफ्नो हिसाबले काम गरिरहेका थिए। केन्द्रीय सरकारभित्र प्रचण्डले आफ्नो टाउको जोगाउन निम्ति यो अविगत पुरै जनतालाई, पुरै प्रदेशका संरचनाहरूलाई, राजनीतिक संरचना लथालिङ्ग बनाइदिए र यही लथालिङ्गका बिचमा तपाईँको करप्सन ज्यादा भयो। अहिले तपाईँको यो सदनमा रविको केस अगाडि बढ्यो, गणितको हिसाब आएको थियो, गणितको हिसाब न हो, गणितमा 21 रविसँग रहनु र रविको बारेमा रवि काङ्ग्रेससँग नजिक नभएर रविका कारणले प्रचण्डलाई फेर्न सजिलो भएको हुनाले नेपाली काङ्ग्रेस उनीमाथि खनियो र त्यसपछि यसले रविमाथिको चासो देखायो। हिजो रविमाथिको सहकारी देखिया थिएन, हुन त सडकबाट पनि सहकारी आइरहेको हो। सहकारीको सम्बोधन गर्नलाई यिनीहरूलाई रवि त 4 पर्ला, ऊ 2% होला। यो देशको अर्को 98% त काङ्ग्रेस र एमाले आकर्षित हुन्छन्, माओवादी नै हुन्छन् होइन। माओवादीका पनि केन्द्रीय सदनभित्रै भएका नेता छन्। शक्ति बस्नेतसँग राप्रपा होइन, त्यो सबै जोडेको सांसद भागाभाग छ, शक्ति बस्नेतको कुरो यतिकै छ, तर पेचिलो रवि मात्रै भएको छ, त्यो 21ले अप्ठ्यारो पारेको हो होइन।
राप्रपा पनि जोडिएको देखियो, राप्रपाकै सांसदको भागरे भाग छ।
रविले जे बोले हिजो बोले अनुसारको काम गर्दै लिएर गएको भए हुन्थ्यो कि त रविलाई काम गर्न नदिनका निम्ति यो गरियो कि रविको त्यो कमजोरी छुपाउन निम्ति रवि त्यहाँ गए। योभन्दा दुईवटा विकल्पै छैन। रविलाई गिरिए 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 भनेर किन मागे? कि उनी चोखिनलाई मागे होइन। त्यो रविको एउटा एकतर्फ हामी रविको कमजोरी त्यहाँ देख्न सक्छौँ भने अर्को रविको ठाउँ भेटिया हुनाले काङ्ग्रेसले त्यसमाथि खेल्न थाल्यो। योभन्दा विकल्प त छैन। र यो सदनलाई यिनीहरूबाट के गर्दैछन्, यिनीहरू के सोचिरहेछन् राजनैतिक दलका नेताहरू, यसलाई पराकाष्ठमा पुर्याएर यो व्यवस्थाको अन्त्य यिनीहरू आफै चाहन्छन् कि होइन, कि यिनीहरू सकेसम्मको ब्रह्मलुट गरेर बाहिरिनका निम्ति त्यसको तारतम्यता मिलाउँदैछन् कि, योभन्दा अर्को शङ्का गर्ने ठाउँ छैन। सिद्ध्याएको होइन। सदन 17 पटक मन्त्री परिषद चाहिँ फर्मेसन भइसक्यो प्रचण्डबाट।
यो सहकारी जसरी पेचिलो भनौँ नि, यही बेला प्रचण्ड चाहिँ आर्थिक सूचाङ्क चाहिँ सकारात्मक बनाइयो।
कसरी देशमा छ?
अहिलेको सङ्कटलाई धेरै ठुलो प्रयत्नद्वारा आर्थिक सङ्कट चाहिँ अहिले टार्न हामी सफल भयौँ भन्ने खालको उहाँको आर्थिक सूचाङ्क सुधारिएको अवस्था छ अहिले भनेर उहाँ अभिव्यक्ति दिनुभयो।
अब
अब सहकारीको प्रश्न यति जटिल बनेर आइराखेको छ, ठगीका अन्य घोटालाका कुराहरू आइराखेका छन्, ब्याङ्कमा पैसा थुप्रियो लगानी भएन, ए लगिदिया न भनिरहेछ ब्याङ्कले, कोही लान तयार छैन।
त्यो यस्तो बेला आर्थिक पाटो मजबुत भयो, हामीले बनायौँ, ठुलो प्रयत्नद्वारा आर्थिक पाटोलाई मजबुत बनायौँ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति छ। के छ, तपाईँ त अलि अर्थ विश्लेषकको रूपमा पनि परिचित हुनुहुन्छ।
सबैमा यो अहिले जति आयो त्यो गलत हो। यो विश्लेषणलाई राम्रो भन्नु हो भनेदेखि हामी चाँडै नै निख्रिँदैछौँ। हेर्नुहोस् है, सबैभन्दा चाँडै नै हामी राज्यले कर्मचारी पनि पाल्न नसक्ने अवस्थामा पुग्छौँ। यसलाई सकारात्मक के भनियो भनेदेखि यहाँबाट विदेश गएकाहरूले पठाएको रेमिटेन्स थप हुँदै गयो भनेर त्यो विदिन our अथवा 1 देखि 1.5 महिनाभित्र त्यो पैसाहरू बाहिरिन सक्छ। किनभने हाम्रो विदेश पठाएको पैसा हो, विदेशबाट आएको रेमिटेन्स हो, यहाँ सामानहरू खरिद भएर आएनन्। अहिले नआउनुको कारण, राजस्व कम उठ्नुको कारण पनि सामान बाहिरबाट आयात गरिएन। सामान आयात निर्यात त भएको मान्छे मात्रै हो।
निर्यात पनि भएन, आयात पनि भएन, कुरा त्यो हो।
जम्मा अब कति आयो भने 12 अरबमा 50 खरब भने पछाडि 12 अरबको 12 खरबको आयात गर्दाखेरि 50 अरबको आयात होइन, 12 एकै हुनलाई पनि 12 8% हुनलाई नि 8को नि आधा 4%, 96% घाटा देखियो। झन्डै 96% भने पछाडि आयात निर्यात व्यापार घाटै 96%ले देखियो। भनेदेखि त्यो हामीहरूको आयात चाहिँ अहिले त्यो पनि कम भएको छ। आयात भएको छैन, वस्तु उपभोग गर्ने मान्छेहरू छैन यहाँ। उपभोग गर्ने मान्छे नभए पछाडि त्यो पैसा थुप्रिया हो एक, जसको कारणले गर्दाखेरि राज्यमा ट्याक्स आएन, बजारमा व्यापार भएन, पब्लिकले पैसा पाएन र आत्मसन्तुष्टि भएन, तपाईँले चाहेको कुरा लाउनु पाउनु भएन, गोजीमा नोट नभएर। अब यसलाई सकारात्मक कसरी भन्ने? किनभने मान्छेको रहर त सिद्धिँदैन, उतिखेर किन्नुपर्ने हुन्छ। एउटा त्यो रेमिटेन्स बढ्नुलाई उनले राम्रो भनेका छन्। रेमिटेन्स बढ्नु र लगानी नहुनु भनेको घात हो। जसले पैसा जोगाएर घरभित्र राख्छ, 10 वर्ष पछाडि त इन्फ्लेसनलाई क्यालकुलेसन मात्रै गरेर लिएर आउने भनेदेखि त्यो त 7%को दरले गयो भने 7 7 49 क्युमुलेटेड गर्ने भने पछाडि झन्डै 63% तल झर्छ होइन।
प्रचण्डले झुटो बोले, त्यसको मतलब
यो झुट बोले होइन, उनले अङ्कलाई भनेर हुँदैन, त्यो एउटा है, मैले रेमिटेन्समा भने। अर्को तपाईँको सूचाङ्कहरू बढ्यो, आय पर क्यापिटा इन्कममा बढ्यो भन्ने शब्दहरू पनि उच्चारण गरेका छन् अलिकति राम्रो भनेर। बैंक तथा वित्तीय संस्थाहरूले ऋणमा लगाएको पैसालाई ब्याजमा लिएर आएर जनता डुबेको छ, त्यो ब्याजबाट आएको कमाइलाई आय आर्जनमा लिएर गएर क्यालकुलेट गरेर पर क्यापिटा इन्कम जनतालाई बाँडियो। यही बिचमा केही प्रतिशत मान्छेहरू धनी भएका छन् होइन, करप्सनका कारणले होस् अथवा व्यापारबाट निकालेर होस्। नेबिल बैङ्कबाट कमाएको पैसा नि विनोद चौधरीलाई र 208वटा कम्पनीले कमाएको पैसा विनोद चौधरीलाई, अनि त्यसपछि गएर माडबारीहरूले कमाउँदै लिएर गएर देशमा गरिबी हुँदै गएको जनताहरूलाई, त्यो जनताहरूलाई क्यालकुलेट बराबरमा क्यालकुलेट गरे हो। त्यो त 2 करोड 91 लाखले भाग गरे हो होइन, टोटल जिडिपीमा लिएर गएर हामीहरू पर क्यापिटा इन्कम बढ्यो भन्छौँ, यो पर क्यापिटा इन्कम घटेको छ। किनभनेदेखि तपाईँको अहिले जनताको पर्चेजिङ पावर छैन भने पछाडि धनीको पैसा धेरै भएर अनि भाग लाउँदाखेरि सबैलाई भाग छ र यति भयो भने भएर लिएर आएर जोडेर त्यो भनेर तलको मान्छेलाई भनेर हुँदैन।
विनोद चौधरीको सम्पत्तिले तल
अनि ग्रासरुट कति पैसा पुग्यो भन्दाखेरि यहाँ बच्चा बच्चाहरूलाई दुध किनेर खुवाउन नसक्ने अवस्थामा पुगेका छन्। किसानहरूले उत्पादन गरेको दुधको भाउ बढेर डिफ्लेक्सन भएर घटेर आएको छ। हिजोको दिन तपाईँको 120 रुपियाँ लिटरमा 85-90 रुपियाँ गाईको दुध पुगिसकेको ठाउँबाट अहिले 70मा आएको छ होइन।
त्यसमा पनि मूल्य पाएका छैनन्, उनीहरूले भुक्तानी पाएका छैनन्,
त्यो पैसा पनि रकम पनि पाएको, भुक्तानी पनि पाएको छैन र तपाईँको वेस्टेज गएको छ। घिउ खाइदिएको छैन मान्छेले, बिग्या छैन।
बिक्दैन अहिले, बिक्दैन कि हो, बिक्दैन।
हेर्नुहोस् है, 1100बाट त्यो तल झलिरहेको छ होइन।
किसानको त हालत छ अहिले।
किसानको लाई त्यति बिजोग बनाएको छ। अनि पाखोबारीहरू बाँझो हुँदै गएको छ, उपभोक्ताहरू गएका छैनन्, उपभोक्ताहरू बाहिर गइसकेका छन्। आजको दिनमा पेट्रोलियम पदार्थको आयातमा घटेको छ भने पछाडि कन्ज्युमर छैन, मोटरसाइकल चढ्नेहरू, मोटरसाइकल किन्नेहरू, गाडी किन्नेहरूको छैन। हिजोको दिनमा 2 लट 3 लट एउटै प्रदेशमा मोटरसाइकलहरूको चेन्ज हुन्थ्यो के 20 लट 30 लटसम्म एक वर्षभित्र होइन। 27 लटको बाइक मैले चढ्दै गर्दाखेरि अर्को साल नआउँदाखेरि 57 लट बजारमा आइसक्थ्यो होइन। त्यसरी पहिलाको त्यो हिसाबले गइरहेको थियो। अहिले 2 वर्ष लाग्ने भएको छ, 1500मा झरेको छ। भनेपछि हरेक चिजमा कम भएर आएको छ र खर्च नभएको पैसा जम्मा भएर बसेर यसबाट हामीले कमायौँ भनेर भन्दैछन्। यो सब सरासर गलत।
गलत हो। किनभनेदेखि एभरेज 2% मिनिमम नाफा खाने गरी बैङ्कहरूले पैसा जनतालाई लगाएको पैसामा मिनिमम 2% नाफा खाएका छन्। 60 खरब रुपियाँ पैसाको 2% भनेको 1 खरब 20 अरब रुपियाँ पैसा त इन्ट्रेस्टको कारणले नै बैङ्ककै पैसा माथि बढ्छ, नाफाकै कारणले खरबौँ रुपियाँ पैसा उनीहरूकै नाफाको कारणले बढ्छ। 3 खरब 3 करोड नेपालीले त्यही पैसाले पुग्यो होइन। खरब भइसके पछाडि खरब भने 11वटा शून्य, करोड नेपालीको भनेको त 7वटा शून्य, 4 शून्य त आफै बढ्यो होइन। एकलाई 4वटा शून्य भने 400 133 रुपियाँ पैसा त त्यो बैङ्कले कमाइदिएको नाफैले हाम्रो पर क्यापिटा इन्कम बढ्यो, जनताको त बढ्यो होइन, त्यो जनताको ब्याजसहित थपिया हो त्यो पैसा। प्लस केही व्यक्तिहरूको त बचत छ, बढेको देखियो, बढ्या छैन, तुलना गरियो।
अनि अङ्कमा बढेको देखेर जनताको जीवनस्तरमा तुलना मात्रै गरियो भन्ने तपाईँको कुरा।
अब त्यसमा कुन बढ्या छ? अब बैङ्कमा भएको निक्षेप कसको त भन्दाखेरि सशस्त्र प्रहरीको, जनपद प्रहरीको सुरक्षा कोष, नेपाल सेनाको, एनसेल, एनटिसी, बिमा कम्पनीहरूको सर्वाधिक बचत उनीहरूको छ।
नेपाली सेना
उनीहरूको इन्ट्रेस्ट बढ्यो अनि सरकारकै बचत छ।
अनि अब सरकारकै छ कति बचत
उनीहरूले जनतालाई ब्याजमा लगाएर त्यो पैसा आएकोबाट त्यसबाट थपिएको निक्षेपलाई पर क्यापिटा इन्कममा भाग लगाएर त्यसबाट आएको अङ्कलाई लिएर आएर हामी सुध्रियौँ भनेर भन्छन् भनेदेखि यो मूर्खतापूर्ण सुधार हो राज्यको।
ठिक छ, प्रधानमन्त्रीले यस्तो भयो भनिराख्दाखेरि के हो यो भन्ने पनि जिज्ञासा आएको हुनाले
सुन्नुहोस्, अब यदि हामीसँग हिजोको जनताको ऋण दुई खाले ऋण हुन्छ जनतासँग। एउटा ऋण हुन्छ बढ्ने ऋण, घट्दैन कहिले पनि, त्यसले नियमित ब्याज तिर्छ, रोजगारी सिर्जना गर्छ र उसको सम्पत्ति अनुसार प्रपर्टी अनुसारको लोन पनि बढ्दै जान्छ, त्यसले इन्ट्रेस्ट तिर्छ, ट्याक्स तिर्छ, चारवटा कामको निम्ति त्यो पैसा लगानी हुन्छ। यी ठुला लगानी ठुला कम्पनीहरूमा पर्छन् यी पैसाहरू, तिनीहरूको लोन बढ्दै जाने हुन्छ। अर्को खाले ऋण हुन्छ हाम्रो घट्दै आउनुपर्छ। तपाईँले गाडी किन्नु भएको छ, गाडीको किस्ता तिर्दै लिएर गएर कम हुँदै आउँछ। तपाईँले बस्नलाई घर किन्नु भएको छ, घरको पैसा घट्दै आउँछ। तपाईँले साधारण व्यापार गर्नको निम्ति लिनुभएको छ, त्यसको किस्ता तिर्दै लिएर जानुहुन्छ र त्यो पसललाई तपाईँले आफ्नो बनाउनुहुन्छ। हो, यी घट्ने ऋण हुन् जुन लाखौँमा मात्रै हिसाब गरिन्छन्, करोडमा होइन। जुन ऋण अरबभन्दा माथितिर जान्छ त्यो भ्यालुएसन अन्तर्गत बढ्दै जान्छ र बस तिनीहरूले चाहिँ मासिक रूपमा किस्ता रोक्न पाउँदैन, क्वार्टरली किस्ता रोक्न पाएन, तिनीहरूले रोजगारी घटाउन पाएन, तिनीहरूले राज्यलाई तिर्ने ट्याक्स घटाउन पाएन, तिनीहरूको लोन बढ्नुपर्छ। त्यो बेला मात्रै राज्य सस्टेन गरेको भन्ने हुन्छ। अहिले के भएको छ, जनताको जग्गा धितो राखेर गरिबका छोराले लिएको ऋणमा उल्टो पैसा बढ्दै गएको छ। 10 लाख रुपियाँ पैसा ऋण लिएको किसानले उसको घटेर आज 7 लाख रुपियाँमा आउनु पर्ने ठाउँमा बढेर 13 लाख पुगेको छ। यो त नेगेटिभ हो। किसानलाई त राति निद्रा लाग्दैन। पोहोरसम्म मेरो 10 लाख रुपियाँ ऋण थियो, मैले 10 लाख कमाएर तिरे पुग्थ्यो, अब त मैले 13 लाख कमाउनु छ भने पछाडि ऊ अझै बाँकी दिनहरूमा अप्ठ्यारो परेको छ भनेपछि यसलाई यसरी एनालाइसिस गरेर हुँदैन। उपभोक्ताले कति उपभोग गर्यो, उपभोग्य वस्तुबाट कति सिर्जना गर्यो, अनि त्यसपछि गएर त्यो रोटेसनबाट टर्न ओभरमा पैसा राज्यले खाएको भएदेखि सबैभन्दा राम्रो सस्टेन भने त्यो हुन्थ्यो। पर्सेन्टेजमा जब खायो त्यो गयो। हामी पर्सेन्टेजमा भएको छौँ, हामी टर्न ओभरमा छैनौँ। जस्तो 1% मात्रै नाफा खाएर सामान बेच्यो, महिनामा ती दुईचोटि टर्न ओभर, तिनचोटि टर्न ओभर गऱ्यो भने हामीलाई 3% मन्थली आयो, वार्षिक 36% रिटर्न आउने भयो टर्न ओभरमा हो भने। अब ब्याजमा 36% भन्नु भनेदेखि सक्यो। तर राज्य अहिले ब्याजमा मेरो कमाइ भनेर बोलिरहेछ। त्यसकारण यी सूचाङ्कहरू हिजो बचत थिएन त्यो बढो भन्न थालेको, मान्छेले सुन किनेर लाउन छोडिदियो कि त इलिगल मार्केटबाट सुन बजारमा गइरहेको छ, सरकारको सुन किनेन। हिजो 10 किलो सुन दिँदाखेरि सुन व्यापारीहरूले 20 किलो सुन बनाइदियो भनेर 20 किलो सुन बनाएको दसैँदेखि सरकारले 20 किलो सुन चाहिँ कन्टिन्यू नघटाएको, चाडपर्व भनेर चाडपर्वमा 20 किलो दिने गरेको थियो, 20 किलोबाट नघटाएको, बिहेको सिजन पनि आयो जम्मै भनेको अहिले तपाईँको 5 किलो एभरेज सुन बिकिया छैन राष्ट्र ब्याङ्कबाट। भने जनताको आयस्तर कहाँबाट गयो? मान्छे त बाँचे पैसा कमाए पछाडि किनेर जोड्ने चिज हो नि त। जसले जोड्न छोडेर बेचेर तिर्दैछ, अर्थतन्त्र कहाँ हुम्लायो भन्ने यसलाई।
ठिक छ। यो एउटा तपाईँले भन्नुभयो चिरफार के हो त यो भन्ने कुरामा तपाईँले प्रधानमन्त्रीले यो अभिव्यक्ति आएपछि मैले जिज्ञासा राखेँ, तपाईँले बडा सटिक ढङ्गले यसको विश्लेषण गरिदिनु भयो। अर्को प्रसङ्ग भ्रष्टाचारको छ।
भ्रष्टाचारमा अहिलेका गृहमन्त्री रविले सुन तस्करी नियन्त्रण, भ्रष्टाचार नियन्त्रण, भ्रष्टलाई कारबाही, यी सबै कुरामा तदारुकताका साथ म गर्छु भनेर जसरी अभिव्यक्ति दिएर गर्न खोजे या गरे झैँ गरे, त्यो पनि उनले गरेका कामहरूमाथि पनि प्रश्न चिन्ह खडा भयो। जस्तो सुनकाण्डमा प्रश्न खडा भयो, राज्यको पनि विवेक हुन्छ, धर्म हुन्छ, भावना हुन्छ, कोनी के भन्दै भन्दै हस्पिटल पुर्याएर घर पुर्याइदिए भन्ने उनलाई आरोप छ। अर्कातिर उनी जे गर्न खोज्छन् त्यो प्रचण्डले गर्नै दिँदैनन्, किनभने त्यो त फेरि अहिलेको समीकरणमाथि, अहिलेको राजनीतिमाथि नै प्रश्न उठ्न जाने हुन्छ। त्यसकारणले रविले चाहँदैमा त्यो सबै कुरा कार्यान्वयन हुने स्थिति छैन। त्यसमा बाधक प्रचण्ड नै बनिदिन्छन्, किनभने स्वाभाविक पनि छ, यो चल्दै चल्दैन, त्यो कसैले कसैलाई समातेर व्यवहार चल्ने स्थिति छैन राज्यको। त्यो खालको कुराले पनि यहाँ काम गरेको छ भन्छन् केही थरी मान्छेहरू। अब अहिले त्यति हुँदाहुँदै पनि बाल मन्दिरको कुरा आएको छ। यो भ्रष्टाचारीहरूलाई नियन्त्रण गरेर अर्थतन्त्र सुधार हुने कुरा कतिको विश्वसनीय कुरा हो? भ्रष्टहरूलाई कारवाही गर्ने अहिलेका गृहमन्त्रीको तदारुकताको सच्चाइ के हो, कस्तो देख्नुहुन्छ? उनले केसम्म गर्न सक्थे, केसम्म गरिराखेका छैनन्, तपाईँ के देख्नुहुन्छ यो सुशासनको सवालमा? दोस्रो कुरा, यो बाल मन्दिर एउटा अहिले पछिल्लो उदाहरण छ, तर भ्रष्टाचारीलाई नियन्त्रण गर्ने भनेर अर्थतन्त्र सुधार हुन्छ कि हुँदैन? भ्रष्टाचारीहरू समस्या हुन् कि होइनन्? यो अर्थतन्त्र डामाडोल हुनमा देशभित्रका भ्रष्टाचारीहरू समस्या हुन् कि होइनन्, बताउनुहोस् त।
अब यहाँ सुन्नुहोस् है, देशको त पूर्ण रूपले देश यो हालतमा पुग्नु भ्रष्टाचारै हो।
अनि त्यो त हो, तर अर्थतन्त्र बिग्रिनु
सुन्नुहोस् है, त्यो हो। तर आजको डेटमा भ्रष्टाचारका नामबाट घुस दिने र लिने दुइटैलाई समाउने भनेदेखि हामी अहिले तपाईँले भने जस्तो अहिले बढ्या रेमिटेन्स भोलि बिहानै सिद्धिन्छ, भोलि बिहानै सिद्धिन्छ। किनभनेदेखि हामीसँग विदेशबाट आएर लगानी गरेका ब्याङ्कहरू छन् जसले आफ्नो पैसा रिटर्न लिएर गइदिए, नाफा र ऊ लिएर गएर झिकिदियो भने पनि त्यो झिक्ने बित्तिकै हाम्रो बचत, वैदेशिक मुद्राको सञ्चित बचत सिद्धिन्छ। एक, भलै झिकेर नलैजालान्। दोस्रो, रोजगारी सिर्जना र ट्याक्स क्रिएसन तिनीहरूले गरेको छ, त्यो नियन्त्रण गराउनु पर्ने हुने ठाउँमा हामीले सिधै मान्छे खोज्छौँ भनेर लगिसके पछाडि भोलि बिहान विनोद चौधरी जस्ता होइन, पवन कल्याणहरू, यिनीहरू अन्तर्राष्ट्रिय पहुँच भएका र जसले यहाँबाट क्यास स्याम्पिङ गराएर लिएर जान सक्ने हैसियत राख्ने व्यक्तिहरू, तिनीहरूले यहाँको लगानी झिकेर बाहिर लगिदियो भनेदेखि त्यो झन् नलगाए त छैनन् अहिले पनि, त्यो झन् घात हुन्छ। अर्को, भ्रष्टाचारीलाई हामी पुरै कारवाही गर्छौँ भनेर कडा कारवाही डबल भुक्तानी तिराउँछौँ भने पछाडि सबै गएर जेल बस्दिन्छ, बचतकर्ताले पैसा पाउँदैन, डुब्ने लास्टमा जनता छोरै हो। जस्तो सुधीर बस्नेतलाई जेल हालियो, निस्की आए, ओरिएन्टलको मान्छेले पैसा पाएन, सुधीर बस्नेत आफ्नो ठाउँमा गइसके। इच्छा राजालाई 3 वर्षको जेल सजाय भएको छ, 2 वर्ष बसिसके, अब आगामी वर्ष उनी छुटेर जाँदैछन्।
एक वर्षपछि छुटेर जान्छन्, उनलाई त्यो सबै कुरा बिना अब जेल बसिसके।
त्यस पछाडि गएर मिना भयो, त्यसपछि सिभिल सहकारीका बचतकर्ताले पाउने के? हेर्नुहोस् है, त्यस्तै यी जम्मै अब जसको ऋणै गइसकेको छ, भोलि सुकुम्बासी हुन्छ, सुकुम्बासी पछाडि सुकुम्बासीलाई पूर्जा बाँड्दै हिँड्नुपर्ने हुन्छ अवस्था। राज्यले सुकुम्बासी बनाएर बैङ्कलाई पैसा बैङ्कको धितोमा सस्तोमा जग्गा बिकाएर अथवा बैङ्कले होइन गैर बैङ्किङ सम्पत्ति जम्मा गरेर अनि व्यक्तिलाई सुकुम्बासी बनाएर ब्याजसम्म नपुगे पछाडि त परिवारको शुद्ध तानेर लिएर जाने गरी कानुन बनाइदिएको छ। अनि बैङ्क धनी भएर व्यक्ति सुकुम्बासी भए पछाडि त्यसमा त्यो भ्रष्टाचारको नियन्त्रणको उपाय के निक्ला, निचोड के नै आउला भनेदेखि भ्रष्टाचारमा भन्दा मान्छेलाई अलि अप्ठ्यारो लाग्छ, यो बोल्ने कुरो नै होइन। तर यतिखेर भ्रष्टाचारको कारबाही भन्दा भ्रष्टाचारीलाई आजको भोलिबाट गर्न नसक्ने गरी आजसम्मको कन्ट्रोल गरेर कुनै मेकानिजम चलाउने हो भनेदेखि चाहिँ सबैभन्दा छिटो देश बन्थ्यो।
यी भ्रष्टाचारीलाई भ्रष्टाचारी भनेर दण्डित गर्नेतिर भन्दा पनि अब भ्रष्टाचार नहुने स्थिति बनाएर ती भ्रष्टहरूलाई पनि लगानी गर्ने परिस्थिति तयारी गरिदिनुपर्छ भन्ने तपाईँको कुरा।
दण्डित गर्नुभन्दा भन्दा पनि नहुने परिणाम बनायो भनेदेखि यो देश लगानी भ्रष्टलाई लगानी एउटा भयो, त्यसलाई घुमाएर लिएर उला छुट्टै कुरो। तर भोलिदेखि भ्रष्टाचार नहुने कार्यक्रम राख्यो भने जस्तो आजसम्म मेरो घरबारी बाँझो छ, वर्षौँ बाँझो भयो, कति गयो गयो, त्यहाँबाट उत्पादन हुने चिज त मेरो गयो गयो भन्नुहोस् न। मेरो बुवाले दिएका जग्गाहरूमध्येको अनुकूल र सहज ठाउँकादेखि खेती गर्न भाडामा गयो, भाडामा नगएको म काठमाडौँ आए पछाडि बाँझो छ। त्यो बाँझो जमिनको अहिलेसम्मको उत्पादन कति, त्यो त क्षति भयो नि त म काठमाडौँ बस्दिँदाखेरि। अब त्यो शुद्ध ले भनेर कसैले भन्छ भनेदेखि त्यो सम्भव छ त?
छैन। तर अहिले गएर मैले मकै रोपेँ भने त्यहाँ भदौ वैशाखमा गएर जेठमा गएर मकै रोप छरे को उत्पादन गरेँ भनेदेखि त कम्तीमा भदौमा मकैको घो त लाग्छ नि, त्यहाँ जमिन त छ नि त्यहाँ। हो त्यो सोच अनुसार भोलिदेखि करप्सन नहुने गरी एउटा सोच बनाउन सकियो भने चाहिँ म भन्छु ग्यारेन्टी देश बन्छ। र अहिले भ्रष्टाचार विरुद्धका आन्दोलनमा जति आन्दोलन गर्ने आन्दोलनकारीहरू हामीले ब्याक हुनुपर्ने र केही सङ्गठित भइसके पछाडि त्यो सङ्गठन फुट्नुको कारण पनि भ्रष्टाचारै हो। हेर्नुहोस् है, भ्रष्टाचार विरुद्धको आन्दोलन पेचिलो हुँदै गइसके पछाडि हामी भित्रैका त्यो आन्दोलनमा सहभागीहरूलाई नै तिनै भ्रष्टको पैसा प्रयोग गरेर यसलाई निस्तेज पारिन्छ।
होइन, त्यो आन्दोलनको कुरा हो। मैले समग्र राज्यको अहिले
पक्नु, मैले भन्दैछु राज्यलाई त्यो निस्तेज पारिन्छ भने पछाडि कसरी भ्रष्टको यही व्यवस्था बाँकी रह्यो। जब भ्रष्टले त्यो सुशासन नपाएर भ्रष्टले उन्मुक्ति पाउन्जेलसम्म त भ्रष्टाचार चलिने गर्छ। त्यसमाथि हालको विद्यमान कानुन चाहिँ फेरि कस्तो छ भने तपाईँ अरबभन्दा माथितिर भ्रष्टाचार गर्नुहुन्छ भने तपाईँ मैले दुवैजनाले अनि त्यस पछाडि आरोप आइदिए हुन्थ्यो बेलैमा, त्यस पछाडि तपाईँलाई घाटा कहिले पनि छैन। तपाईँलाई भ्रष्टाचार गरिसके पछाडि भ्रष्टाचार गर्नुभयो 2 अरब रुपियाँ तपाईँले आफूले कहाँ लिएर गएर लुकाउने अथवा राज्यले खोज्दाखेरि नभेटिने ठाउँमा राख्नुभयो, कानुनले नभेटिने, कानुन अहिले विद्यमान कानुनले नभेटिने ठाउँमा तपाईँले त्यसलाई संरक्षण गर्न सक्नुभयो भनेदेखि राज्यले पक्रेर लिएर जान्छ। पक्रेर लिएर गए पछाडि अख्तियारका कर्मचारीलाई उसैको पैसाले खुवाउने हो, छानबिन गराउने होइन। अदालतमा त न्यायाधीशलाई हामीले तलब दिनुपर्ने होइन, उसैको पैसाले उसैको न्यायाधीशहरू आएर गफ गर्ने हो, तलब उसैले दिने हो। ल, अपराध र भ्रष्टाचार गरेकै हो भने ठहरियो भनेदेखि लिएर गएर भात खुवाउने उसैले हो, खाना पनि आफूले किनेर खानु पर्दैन त्यो दिया समयसम्म। अझ तपाईँको सर्ट टर्मका हुन्छ नि, 5 वर्षभन्दा कमका जेल सजाय तपाईँसँग भएको छ भनेदेखि तपाईँले आधी समय कटाए पछाडि दिनको 300 दरले जेल किन्न पाउनुहुन्छ।
होइन, मैले किन यो सोधेको भने नि, जस्तो अरुण चौधरी समातियो, विनोद चौधरी समेत बयानमा बोलाइयो होइन, त्यस्ता त्यस्ता व्यवसायीहरू भ्रष्टाचारको आदि इत्यादि कुरा भए।
सुन्नुहोस् है,
अब राजनीतिक भ्रष्टाचारीहरूलाई कारवाही भएन, कर्मचारीहरू डामिएका छन्। अब अहिले फेरि बाल मन्दिरको कुरा आयो। अब व्यवसायीहरूलाई पनि भ्रष्टाचारी, राजनीतिक कर्मीहरूलाई पनि भ्रष्टाचारी, कर्मचारीलाई पनि भ्रष्टाचारी, अन्य नेता कार्यकर्ता स्थानीय जनप्रतिनिधिहरू सबैलाई भ्रष्टाचारी, सबैलाई भ्रष्टाचारी देख्ने र भ्रष्टाचारीको अनुरूप व्यवहार गर्ने हो भने कस्तो होला चित्र?
सब सुन्नु
अब भ्रष्टाचार नगर्ने पनि छैनन्, फेरि सबैतिर भ्रष्टाचार छ, त्यो कुरा सत्य हो।
छैन, भ्रष्टाचार त यही हो नि, व्यापारीले नदिकन लिने के
फेरि अब तुलनात्मक रूपमा कसको घटी बढी आफ्नो ठाउँमा छ, तर भ्रष्टाचार त सबैतिर भएकै छ।
छ त्यो सबै बानेश्वरको रोट हो, सबैको आँगना पुग्छ
भनेपछि भन्नुपर्ने सबै भ्रष्टाचारी हुन् भन्न पनि अब मुलुकमाथि नै प्रश्न उठ्ला, होइनन् भनौँ भने भ्रष्टाचार त भएको छ। भनेपछि अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुराले अर्थतन्त्रको सुधार या सहजता के होला नहोला भन्ने कोणबाट मैले सोधेको।
एकदम
किन अघि तपाईँले भन्नुभयो व्यवसायीमाथि भ्रष्टाचारको डन्डा चलाइयो भने के होला, उनीहरू बाहिर नै स्थिति आयो भने झन् के होला भन्ने तपाईँले त्यो प्रश्न गर्नुभयो।
हो। अब सुन्नुहोस् है, लगानी मात्रै गर्दैन भने गयो
म यो भ्रष्टाचार नियन्त्रण गरेर अर्थतन्त्र सुधार्छु भन्ने नाममा कतै टाटपल्टाउने अर्को खेलो त हुने होइन भन्ने कोणबाट मैले तपाईँलाई यो प्रश्न सोधेको क्या।
हुन्छ, हो टाट पल्टिन्छ, त्यो त पल्टिन्छ एकदम एकदम तपाईँको टाट पल्टिन्छ। किनभने विनोद चौधरीले सिजी सिमेन्टलाई म उसलाई भात खानले मर्छ र हो, 6 महिना उसले बन्द गरिदिन्छु भन्थ्यो वर्ष दिन, तर त्यो कम्पनीमा आबद्ध मान्छेहरूले त वर्ष दिन टिक्न सक्ने अवस्था छैन। ऊ त रोजीरोटीको हो नि त, उसलाई 1 महिना बन्द, 1 वर्ष सिजी सिमेन्ट चलेन, कमाइ नहुने हो उसको, गमाउने त ठाउँ छैन उसको, होइन। यस्ता हरेक व्यापारीहरूसँग छ त्यो। जस्तो प्लेन एउटा मान्छेले किन्दाखेरि उसको डाउन पेमेन्ट गर्ने मात्रै पैसाले उसको 7 पुस्तालाई खान पुग्छ होइन, हाम्रो जस्तो जीवन 7 पुस्तालाई पुग्छ नि। उसले त्यो व्यवसाय फेरि गर्दैन भने 20,000 दुबई चाहिँ कसरी जाने हामी? दुबईमा भएका छोराछोरीलाई चाहिँ कसरी ल्याउने हामीले यहाँ? छ सम्भव भनेदेखि त्यसलाई पनि सक्नु हुँदैन, मैले चाहिँ सक्नु हुँदैन भन्ने हिसाबले गएको। यसरी डाम्ने भनेदेखि लिएर गएर एउटा एउटा इन्डिभिजुअली कसैलाई सकाउन सकिन्छ, समग्रमा सक्न थाल्दाखेरि गाह्रो हुन्छ। गाह्रो हुन्छ भनेको सबैलाई गाह्रो पर्छ, त्यो जुन हो पीडित झन् पीडित हुन्छ, खान नपा विरोध गर्ने जो छ उही पीडित हुन्छ, त्यो भन्न खोजेको हो मैले। अर्को घुस दिने कसले? व्यापारीले होइन, नाफा जसले निकाल्न सक्छ उसले दिने हो घुस। घुस लिने कसले? राजनैतिक व्यक्ति अथवा कर्मचारी होइन, यो दुईटा न हो। कर्मचारीले सही नगरी काम हुँदैन।
त्यो कर्मचारीलाई संरक्षण राजनीतिले संरक्षण नदिए कर्मचारीले खान सक्दैन। भने पछाडि संरक्षण दिनलाई उसले संरक्षणको लागि प्रोटेक्ट मनी तिर्नुपर्छ। भने पछाडि जसले घुस खान्छ, मैले पटक पटक भन्दै गर्छु, जो घुस खाने उही पेन्सन खाने, जो पेन्सन खाने होइन, जसले घुस खाने, जो तलब खाने उही घुस खाने, जो घुस खाने त्यही पेन्सन खाने देशमा। तर जसले कर तिर्छ त्यसले केही पनि नपाउने, यस्तो देश हो यो। भनेपछि सबै कर्मचारीलाई लागू नहोला यो, तर अधिकांश त त्यही हो नि होइन। उही मान्छेलाई भने जस्तो सबै बलात्कारीहरू मान्छे हुन्, सबै चोरहरू मान्छे हुन् होइन, तर सबै मान्छे चोर त होइनन् नि, यो त लागू हुन्छ नि होइन। सबै मान्छे बलात्कारी होइनन्, तर बलात्कारी त सबै मान्छे नै हुन् नि त। यो अर्थमा भन्ने हो भनेदेखि हामी कहाँ अधिकांश भयो र भ्रष्टाचार तीन किसिमका भयो अहिले। एउटा बाध्यताको भ्रष्टाचार, एउटा शोकको भ्रष्टाचार, हेर्नुहोस् शोकको, अनि अर्को सामाजिक भ्रष्टाचार, अरूसँग बराबर हुन निम्ति। शोकको भ्रष्टाचार भने चाहिँ खाना लाउन नपुग्ने केही पनि छैन, शेरबहादुर ओली जस्ताको भ्रष्टाचार। केन्द्रीय नेतृत्वले खाना लाउन नपुग्ने छ त भने अहिले जीवन कति छ भन्ने नै थाहा छैन, बाँकी भोलिदेखिको अहिले उतार्दामा ढल्किसकेका छ, लिएर आएको पैसा खर्च गरेर किनेर खाएर आफूले उपभोग गर्न भ्याउने समय छैन र पनि भ्रष्टाचार गरिरहेका छ। नातिको थाहा छैन, शेरबहादुर त भर्खर छोराको बिहे गरेको छ होइन, कम्तीमा बुहारीसम्म चिन्यो फलानाको आउने भनेर, नत्र कतिपय नेताको त अहिले पनि झलनाथको छोराको बिहे गरे होइन, होइन, बुहारीको थाहा छैन, बुहारीको छोराका निम्ति सम्पत्ति किन जोड्नु पर्यो, बुहारीको आउने हो भने नि थाहा छैन, त्यसले पाउने छोराका निम्ति सम्पत्ति जोडेर राख्नु जरुरत छ। यस्ता जोडेर राख्नेलाई शौकिन भ्रष्टाचार भन्छौँ। अर्को मैले बाध्यताको भ्रष्टाचार भने, सरकारले अराएको ठाउँमा गएर काम गर्नुपर्छ अधिकांश कर्मचारीले। सर्वाधिक धेरै कर्मचारी सुब्बाभन्दा तलका छन् होइन, राजपत्र अनङ्कितहरू सबैभन्दा बढी, एकजना अधिकृत भयो भनेदेखि 7 जना 8 जना खरदार सुब्बाहरू छुटाउनु पर्ने हुन्छ जनतालाई।
जनताले बुझ्ने गरे नि प्रष्ट भ्रष्टाचारी यो
होइन, त्यो छ। त्यो कर्मचारीलाई राज्यले तोकेको ठाउँमा जानु पर्यो, त्यहाँको भाडा तिर्नु पर्यो, जाने आउने खर्च चाहियो। अहिले दिएको पे अफ कमिसनको तलबको खर्चले उसको रोजीरोटी त परे जाओस्, कोठा भाडा, बास बस्ने ठाउँ र क्यान्टिनको खर्च आते जाते भन्दा पुग्दैन, बिहान बेलुका भात खाने पैसै पुग्दैन।
आते जाते यातायातभन्दा पुग्दैन।
ल काठमाडौँमा केन्द्रमा मन्त्रालय सरुवा गराइदियो एउटा कर्मचारीलाई, गाउँको नजिकैको सिन्धुपाल्चोकबाट मान्छे आयो, उसले त काठमाडौँमा भाडा बस्नु पर्यो, ऊ भाडामा बस्छ, साना बच्चाहरू दुईवटा छन्, श्रीमतीले बच्चा हेर्नु पर्ला, कमाउन जाने अर्को मान्छे हुँदैन, ऊ मात्रै हुन्छ। सटर उसले लिएको भाडा 20,000, 5,000 रुपियाँ पैसा अफिस जान र आउन भाडा, 5,000 रुपियाँ क्यान्टिनमा खान्छ। मोबाइल केले चलाउने, टिभी केले हेर्ने, लुगा केले लाउने, बिहान बेलुका छाक केले टार्ने। उसले दिनमा 500 रुपियाँ पैसा कुनै एउटा व्यक्तिलाई झार्न सकेन भने बेलुका छाक टर्दैन। अनि त्यो नखाइकन उसले काम गर्दै गर्दैन, फाइलै अगाडि बढाउँदैन, कारण त्यति भयो भने मात्रै उसले बेलुका कपडा किन्न पाउँछ। भनेदेखि यसरी बाध्यतामा पारेर राज्यले मिनिमम यति तोकिदिया हो, बाँकी त लुटेर खा भनेर दिया भयो। उसको शिक्षा, स्वास्थ्य र अन्य कुराहरूलाई राज्यले हेरिदिएको थियो भनेदेखि त ऊ करप्सन गर्दैन थियो नि, उसलाई मन लाग्दैन थियो होला नि त। भनेदेखि ऊ बाध्यताको भ्रष्टाचार गरिरहेको छ एउटा। अनि अर्को तपाईँको सामाजिक इज्जत छ, नदे उठ्दैन, के नदे बिग्दैन, दिए उठ्दैन, नउठे पछाडि त्यो ब्याड डेब्ट्स भएको हुन्छ, राज्यको नीतिगत रूपमा छ, कर नतिरी पाइँदैन पहिल्यै, भन्सार नतिरिकन पहिल्यै पाइँदैन, सामान आउँदैन। अनि त्यसपछि गएर तपाईँको ट्याक्समा लागेका कुराहरू र कर्मचारीले नदी सुकै छैन। कर्मचारीलाई अलिकति पैसा नदिएदेखि आफ्नो कार्य सम्पादन हुँदै हुँदैन। त्यो कहाँबाट ल्याउने त्यो पैसा? त्यो पैसा ल्याउने ठाउँ नभए पछाडि उनीहरूले यही भित्रबाट त्यही करप्सनबाट पैसा निकालेर त्यसलाई दिनुपर्छ। सोही करप्सन नै कर्मचारीहरूबाट लाई घुस खुवाएको हो, व्यापारीले बाध्यताले गरेको घुस, यो सामाजिक रूपमा परेको। यसरी तीन किसिमको भ्रष्टाचार छ। यो भ्रष्टाचार नियन्त्रण गर्नलाई सिस्टम एप्रोचमा राज्य जानु पर्यो, जहाँ घाटा नहोस्, घाटा नहुने उपाय छन् नि त।
त्यस्तो भ्रष्टाचारीलाई कारवाही गर्दा सिङ्गो राज्यलाई घाटा हुनु भएन,
सिङ्गो राज्यलाई जान्छ, नहुनु भएन। अहिले त भ्रष्टाचारले कारवाही गर्दा उल्टो घाटा हुने भयो, त्यसलाई झन् ठुलो राज्यलाई घाटा हुन्छ।
राज्यलाई घाटा हुने खतरा छ।
त्यो भएको हुनाले अब यसरी करप्सन बढिसके पछाडि र करप्सनका दायराहरू जम्मै गइसके पछाडि तिनीहरूमा केही भएका मान्छेहरूलाई, ती भएका मान्छेहरूलाई केही रकमहरू चाहिँ राज्यमा ट्याक्स तिरेर त्यसलाई व्हाइट बनाएर लगानी गरेर आय आर्जन गराएर त्यो बाँकी रहेको जो पीडित भयो नि त, अहिले भ्रष्टाचारको कारणले गरिब जनता पीडित भएको हो नि, उसलाई अवसर सिर्जना गराउने ठाउँ त्यसबाट लगाउनु पर्यो। त्यो दिन त भ्रष्टाचारले बधाई दिन पाइन्छ, किनभने अरबौँ रुपियाँ पैसा खाएको मान्छेले अरबौँको एउटा फ्याक्ट्री हालेर हजारौँजनालाई जो रोजगारी दियो भनेदेखि त भ्रष्टाचार नगरे भएदेखि त अलिअलि भएर सिद्धिन्थ्यो। भ्रष्टाचार गरेर जम्मा गरेको पुँजीले काम गर्दै रहेछ भनेदेखि त त्यसले रोजगारी सिर्जना गर्यो नि त, त्यसलाई त बधाई दिएर भोलिदेखि भ्रष्टाचार नहुने ठाउँ बनाउन सकियो नि त। हो, त्यो गराउने भनेदेखि चाहिँ सरकारले त्यो मोडालिटी एउटा अपनायो भने सबैभन्दा राम्रो हुन्छ। तपाईँलाई एउटा ज्वलन्त उदाहरण दिन्छु म। आजको दिन बैङ्कबाट पैसा किन गएन र पसल व्यवसायहरू किन चलेनन् भने दिनको महिनाको 5000 भन्दा बढी ब्ल्याक लिस्टेड परिरहेका छन् देशमा। जो काम गर्ने मान्छे हो, काम गर्नेको चेक बाउन्स भयो नि त, काम गर्नेले महिना किस्ता तिर्न नसकेका हो नि त। CICL भन्ने कम्पनीले मासिक 5000 मान्छेलाई ब्ल्याकलिस्ट गरिरहेछ। ब्ल्याकलिस्ट भएको मान्छेले ऋण पाउँदैन, ऋण तिर खोलिदिन्छु त भन्छ उसले। जो ब्ल्याकलिस्टेड छ उसले ऋण पाउँदैन, जसको बचत पैसा छ उसलाई ऋण चाहिँदैन, जसले कमाउनु छ उसले कमाउन पाएन। कमाउन नपाउनेले मर्ता क्या नै गर्दा हात ठडाएर बस्नु होइन। मैले तपाईँलाई ऋण तिर्नु छ भने कि मलाई अल्टरनेट कसैले मलाई सापट्टि दिनु पर्यो, म तपाईँको तिर्छु र उसलाई पछि तिर्छु, मैले थप ऋण पाउनु पर्यो, त्यसले मैले समय पाउँछु कमाएर तिर्ने, कि होइन भने मैले कमाएरै तपाईँलाई दिनु पर्यो। होइन, सापट्टि लिएर तिरेजी गरेर कमाएर तिर्न सजिलो हुँदैन, कमाउँदा बिस्तारै कमाइ आउने हो भने सापट्टि लिएर आएर पल्टाउनु मात्रै सजिलो हुने हो। अब अहिले ऋण भएको मान्छेले अर्को ऋण पाउँदैन, सापट लिएर पनि तिर्न पाउँदैन, कमाउन पनि पाएन, कमाउनलाई लगानी गर्ने ठाउँ पनि पाएन, उसले लगानी पनि पाउँदैन भनेदेखि अब उसँग आउँछ चाहिँ के र साउले पाउँछ चाहिँ के? हेर्नुहोस् है, त्यो भएको हुनाले अहिले बैङ्कको पैसा छुन कसैले पनि मानेन, कसैले पनि मानेन। यदि अहिले हामीले ऋण, जस्तो मलाई ऋण लागेको छ, मैले 20 लाख रुपियाँ पैसा तिर्नु छ, मलाई 20 लाख रुपियाँ पैसा सार्वजनिक ऋण राज्यले उठाएर मलाई सिधै दिनु परेन। सार्वजनिक ऋण उठा सके विदेशबाट ल्याइदिए, 2-3% पैसा लिएर आइदिए, मलाई 5 देखि 7%मा लिएर आएर 20 लाख ऋणलाई मैले 10 वर्ष भुक्तानी गराइदिएँ र मलाई अर्को 10 लाख रुपियाँ पैसा दिए कमाएर तिर्ने गरी, तर त्यो 10 लाख फेरि खाएर 30 लाख हुने गरी होइन, त्यो 10 लाखले 20 लाख तिर्ने गरी उपाय खोजेर प्रोजेक्ट हेरेर अनि त्यो ऋण खाएको पहिला ब्ल्याकलिस्ट भएकोलाई दोहोऱ्याएर दिएको ऋणलाई चाहिँ ऊ आफूले निगरानी गरेर सही ठाउँमा उपयोग गरिरहेको छ कि छैन, गर्दा गर्दै भएको छैन कि गर्दै गर्नै चाहना गरेको छैन, त्यो मात्रै निगरानी राज्यले गरिदिने हो भनेदेखि 80 देखि 85% मान्छेले काम गरेर कमाउन नपाएर अर्काको ऋण खाएका छन्। त्यो मान्छेले त सामाजिक इज्जत छुट्टै छ नि त मान्छेको, 10-15% मान्छे, 5-10% मान्छे पो गए गुज्रेकै हुन्छ त होइन। पाए कि खाइदिइहाल्ने, खाए कि तिर्दै नतिर्ने मान्छे त यस्ता नेचर भएका त अपराधीहरू जन्मिया मध्येका 2-4% अपराधी मानसिकताले जन्मिया मान्छे र त्यही खाले मान्छे हो नि त। अधिकांश मान्छे त बाध्यताले तिर्न नसकेका हुन्छ, कमाइ नभएर तिर्न नसकेका हुन्छ, कमाइ भएको दिन अर्का खाएर हिँड्दिनँ भन्ने हुन्छ। त्यो मान्छेलाई अवसर राज्यले दिने हो भने भोलि बिहानदेखि नै बैङ्कबाट ऋण जान्छ, भोलिदेखि नै मान्छेले काम गर्न थाल्छ। काम गर्न थाल्ने बित्तिकै तपाईँको बजार चलायमान हुन्छ, बजार चलायमान हुने बित्तिकै त होटल चलिहाले, पसल चलिहाले।
तर यतापट्टि नि बोधराज सर, यतापट्टि तपाईँले जसरी सोच्नुहुन्छ नि, राजनीतिले सोच्नुपर्ने हो खासमा यसरी होइन। राज्य सञ्चालन गर्ने, राजनीति सञ्चालन गर्ने राजनीतिक कर्मीहरूले अथवा राजनीतिले नै सबै कुराको, सबै नीतिको प्रधान नीति राजनीति भएको हुनाले सबै कुराको निरूपण राजनीतिबाटै हुनुपर्छ। तर राजनीति गर्नेहरूले यसरी सोचिरहेको स्थिति छैन।
छैन।
जस्तो एउटालाई समातेर स्टन्टबाज गर्न पाइयो भने, जस्तो विनोद चौधरीको चाउचाउ भनेको विषाक्त हो भन्न पाइयो भने होइन, अब यत्रो तरकारी दिनौँ विष मिसिएको तरकारी आइरहेछ, जसले खाद्य विज्ञहरू नियुक्ति गरेर चाउचाउ उत्पादन गरेको छ, संसारभरि बेचेको छ, त्यसको गुणस्तर चेक नगरी विदेशीले लगेको होला त चाउचाउ, त्यो छैन नि।
आइरहेछ, लया छैन होइन।
तर अफवाह यहाँ यस्तो छ कि यो चाउचाउ भनेको पुरै पोइजन हालेर बनाएको छ भन्ने प्रचार नेपालमा भएको छ विनोद चौधरी।
विनोद चौधरीलाई जम्मै राखिदिन्छ भन्दा एक त हामीहरू कहाँ छ पनि हेर्नुहोस् होइन, हामी कहाँ
अब यसरी होइन, छ पनि होला, तर अब कोपमा यसरी परेको स्थिति छ। विष खान त नेपालीलाई कसले रोकेको छ र? दिनै तरकारीमा, टमाटरमा, दालमा, भातमा, तर जेमा पनि त अहिले विष मिसावट छ भन्ने त आइरहेछ नि त।
के नलाएदेखि त सुर्ती रोपेर कटुसको पातमा सुर्ती बेडेर सुद्धा खाएकै हो नि।
फलफुलमा समेत खाएकै हो भनेपछि अब अहिले फलफुलमा समेत विष पोइजनको कुरा आइरहेको छ, कसैले परीक्षण गर्दैन, गर्ने कुरा उठ्दाखेरि गर्नु हुँदैन भन्छ राज्यले नै भनेको विगत छ।
आइरहेछ, राज्यले गर्नु हुँदैन।
त यस्तो बेला यसरी व्यवसायमाथि हमला बोलिएको स्थिति पनि छ।
अब एउटा कुरो
अब मैले भन्न खोजेको के हो भने राजनीतिले यतातिर सोचिरहेको छैन, विकल्प के त भन्ने मैले तपाईँलाई सोधेको।
छैन छैन छैन। अब सुन्नुहोस्, एउटा कुरो राज्यले त्यसरी सोचेर सुन्नु सुन्नु सुन्नु, अब यी नेताहरूले सुन्नु सोच्दैनन्,
हाम्रा नेता पार्टी कार्यकर्ता यसरी सोच्दैनन्, श्रम गर्ने कुरातिर पनि सोच्दैनन्, झ्याप्प वडाध्यक्ष हुने 1 करोड खर्च गर्ने, 2 करोड कमाउने, घर हिँडिहाल्ने, यो छ नि त लाइन अहिले।
कमाउने गरेर हिँडिहाल्ने, होइन बिजनेस गरे। अब मैले तपाईँले अघि भन्दा भन्दैको ऊ छ, मैले एउटा तरकारीहरूको विषाक्त भन्नुभयो नि, हामीसँग पर्चेजिङ पावर बढ्दै गयो भने नि हामी क्वालिटेड चिजहरू प्रयोग गर्न थाल्छौँ, त्यसलाई खोज्छौँ हामी सस्तो खोज।
होइन, तरकारी मैले उदाहरणको रूपमा भनेको, तर मैले समग्रमा नि मैले विकल्प भन्नुहोस् न, विकल्प के हो?
सुन्नुहोस् है, मैले भन्न खोजेँ र मैले पनि राज्यलाई भन्दैछु यो अहिले विकल्पै हो कि यदि जनताको आयस्तर बढ्दै गयो भनेदेखि तपाईँको ब्रान्डको चिजहरू खोज्छ उसले, ब्रान्डले आफ्नो इज्जत राख्छ होइन, एक ब्रान्डले इज्जत राख्छ। दोस्रो तपाईँको हामी क्वालिटेड चिजहरू खोज्दै लिएर जान्छौँ होइन, क्वालिटेड चिजहरू खोज्दै जान्छौँ, अनि त्यसपछि उत्पादकले पनि त्यो चिजहरू दिन थाल्छ। हेर्नुहोस् अहिले के भयो भनेदेखि हामी क्वालिटेड चिज होइन, हाम्रो पैसाको बजेटले भ्याउने चिज खोज्दै गयौँ। त्यो भए पछाडि बजारमा राज्यले अलिकति घुस खाए पछाडि त्यो पास गराइदिने भयो, घुसको निम्ति उसले छोडिदिने भयो होइन। जस्तो विनोद चौधरीले नै टुबर्ग बियरलाई बेचेर नेपाल आइस राखे। जब टुबर्ग र नेपाल आइसमा एकचोटि सम्झनुहोस् त, अन्तर्राष्ट्रियबाट आएका पर्यटकहरूले पनि टुबर्ग भने पछाडि त आफ्नो टेस्ट खान्थ्यो नि त। त्यो मार्केटलाई सर्लक्क छोडिदिएर नेपाल आइस जुन नेपालमै छ, भोलि आएर कसैले किनेर खाला त्यो छुट्टै कुरो, त्यसलाई प्रमोट गर्नु पर्यो होइन, एडभर्टिजमेन्ट गर्नु पर्यो, कन्भिन्स गराउनु पर्यो खाने मान्छेलाई। यो सक्यो भने मात्रै खान पाउने हो नि। तर विनोद चौधरीले यो किन गरे भन्दाखेरि अहिले 8% त्यसमा छ। हरेक बियर खाने आम पब्लिक कहाँ गएर तपाईँले सोध्नुहोस्, त्यो टुबर्ग बियर लाग्दैन है, 3 बोतल खायो नि छुँदैन, यो त एक बोतलले 2 बोतल 3 बोतल भयो भने दुईजनालाई ठ्याक्क, मेरो बजेटले नि जोग्यो भन्यो। त्यहाँ के गरियो भनेदेखि अलिकति मिलावट गरियो, रक्सी मिसाइयो बढी, झ्यापो हुने भए पछाडि यो त तगडा रहेछ भनिदिनु खाले भयो नेपाली। तर त्यो टुबर्गमा त पाइँदैन त्यो गर्न, त्यो मल्टिनेसनल कम्पनी हो, त्यसको टेस्ट त सेम हुनु पऱ्यो, त्यो त भोलि बिहान उसले इजाजत खोजिदिन्छ भने पछाडि अब नेपाल आइसको त इजाजत कसले दिया? नेपाल सरकारले दिया, कसले ल्यायो? विनोद चौधरीले ल्यायो। दुईवटा मिलेन्जरसँग कसले खोज्ने? त्यसकारण हामी त्यो खराब खाइरहेछौँ, त्यो खराब छ किनभने त्यहाँ अल्कोहल पर्सेन्ट बढी लेखिदिएको छ लागो भन्दा, तर त्यहाँ मिलावट बढी गर्न पाइयो नेपालमा। चौधरीकै उत्पादन हो, अस्ट्रेलियामा जान्छ चाउचाउ, अस्ट्रेलियामा चाउचाउ बजारमा गएर भट्टाभट किन्न पाइन्छ। अस्ट्रेलियन गभर्मेन्टले दिन्छ आफ्नो जनतालाई, कहीँ कहीँ दिन्छ, सबै कुरा टेस्ट गरेर खाद्यमा वस्तु भेटिएन भने बिउ बिजन लिएर जाँदाखेरि एकचोटि तरकारी लिएर जाने बेला हामीहरू कहाँ मध्यपूर्वमा तरकारी गयो, आलु गयो, त्यहीँबाट आएर लिएर आयो नेपालीहरूले। सुरुको लटमा त पाँचखालतिरबाट आलु निस्किएको थियो सिजनमा, वार वारतिर आलु पठाए, त्यो आलु फ्रेस थियो, राम्रो थियो, गयो। त्यसपछि उनीहरूले पछिल्लो चरणमा के गरे, यिनीहरूले कोल्ड स्टोरको आलु झिकेर पठाइदिए, कालीमाटी पठाए जस्तो भयो, भाउ बढे पछाडि पठाए झिकेर गरे। त्यहाँ त त्यसको टेस्टै हेरेर गए पछाडि त पाएन। राज्यले पूर्ण रूपले बन्देज गरिदियो, हाम्रो नेपालबाट लानै नपाउने बनाइदियो, गइसकेको थियो नि त होइन, धेरैवटामा छ नि।
यस्तो थुप्रै छ, अब सबै कुराहरूमा यस्तो भइरहेको छ।
भनेपछि हामीले भनेको चाहिँ के भनेदेखि राज्यले सोच्न पर्ने भनेको मान्छेलाई क्षमता बनाउँदै लिएर गएर यी कुराहरू चेक जाँच गराएर खाना पर्नेको जनचेतना जगाउने काम गर्न पर्ने हो, अरू काम पब्लिकलाई गर्न दिनुपर्ने हो।
होइन, मैले भने नि राजनीतिले यो गरेन, हाम्रो राजनीतिले यो सोचेन, सोच्ने ठाउँमा नेताहरू छैनन्, अब विकल्प के त भन्ने मैले तपाईँलाई।
गर्दैन, सोच्दैन, छैनन्। अनि विकल्पमा यो नेतृत्वबाट अब चाहिँ मैले देखाएको चाहिँ के भन्दाखेरि अहिले भएको राजनीतिक नेतृत्वमा पुगेका व्यक्तिहरू पदको कारणले ठुला भएका, बुद्धि र विवेकले विवेकहीन भएका देखिए, बुद्धि भए नभएका। किनभनेदेखि जनता धनी भयो भनेदेखि त तलबै 5 लाख रुपियाँ पैसा $5,000 बराबर खान पाइन्थ्यो नि त, त्यहाँ भ्रष्टाचारको आरोप लाग्दैन थियो होइन, यहाँ बाटाहरू सुन्दर हुन्थे, हिँड्न सजिलो हुन्थ्यो, यहाँ अर्काले मुख छोड्दैन थियो। यी कुरातिर हेरेन यिनीहरू अरब जमाउनतिर लागे, आफैलाई निजी चार पुस्तालाई पुग्ने बनाउन थाले।
जसको छोरो र नातिले बाउले कमाइदिए पैसाले जाँड खाएर उडाइदिएर जीवन पनि सिद्ध्याउन सक्छ भोलि, र त्यसको सम्पत्ति त सक्छ सक्छ, उसको जीवन पनि, नातिको जीवन पनि हजुरबाबुभन्दा पहिल्यै सिद्धिन सक्छ। यहाँ धेरै देखाएको छौँ नि त हामीले बजारमा भने। त्यो पैसाका निम्ति यिनीहरूले लागि परे, अर्थात् बुद्धिको प्रयोग गरेनन् र बुद्धि भएको मान्छेले नेतृत्व गर्न गएन। बुद्धि भएको मान्छेलाई नेतृत्वमा पठाउनलाई तपाईँको पारदर्शी अर्थनीति हुनैपर्छ। त्यस पछाडि अहिले त यिनीहरू बिकिया भने गोजीको नोटले हो नि त, यिनीहरू ठुला भएका त गोजीमा भएको नोटले हो होइन। जनताले त कार चढेर आएको, सुट लाएको, बिचा अङ्ग्रेजी मिसाएर बोलेको मान्छे भेटे पछाडि त त्योभन्दा विद्वान अर्को देख्दैन, जनता त देख्दैन नि। भने अब मोटरसाइकल चढेर हिँड्छ, क्षमता छ, एउटा विषयमा हुन्छ, सबैमा हुँदैन। त्यो मान्छेलाई त्यो क्षमता अनुसार काम गर्न दिएको छैन। राजनीतिक नेतृत्वलाई आफूलाई त्यो ज्ञान भएन र यिनीहरूले अहिले बनाएको कानुनले राजनीतिमा जनता उठाउने कानुन नबनाएर त्यो लगानीकर्ताको संरक्षण गर्ने कानुन बनाए। ज्वलन्त उदाहरण, श्रीमानले घुस खाएको पैसा श्रीमतीले मिटर ब्याजमा लाउने र मिटर ब्याजको पैसा चेक बाउन्स केस गराएर सरकारवादी मुद्दा लगाएर सरकारले मुद्दा लडेर पैसा उठाइदिने। योभन्दा ठुलो विडम्बना के हुन्छ? घुस खाएको पैसा उसै त लगानी छैन, अर्को श्रीमतीले गएर मिटर ब्याजमा लगाएको छ घुस खाएको पैसा, झन् बढी गरिब शोषण। अनि त्यो गरिबलाई मिटर ब्याजमा पैसा खाइदियो भने पछाडि उसँग त ऋण दिने बेला आपत पर्ने त ल्याप्चे पनि हान्या हुन्छ, भनेको ठाउँमा चेकमा जति भन्यो त्यति पनि भरिदिया हुन्छ। त्यसलाई सरकारी वकिलले लडिदिने सजिलो हुने गरी तेरो सही हो कि होइन जाँचे पछाडि हो भने पछाडि 1 करोड लेखा भए पनि तैँले खाएकै हो, नखाएको भएदेखि किन दिस् त? त्यो जवाफ राखेर फैसला 10% थपेर तिर्नु भनिदिने। अब गरिब कहिले भएन सुकुम्बासी, मिटर ब्याज पीडितहरू अहिले परेको कारण त्यही होइन। अब राज्य के गर्दैछ? तपाईँहरूलाई सम्बोधन गर्छु, मिटर ब्याजलाई समातेर लिएर आउँछु भन्छ, तर राज्यले अहिलेसम्म 1 वर्ष भयो चेक बाउन्स केस ब्ल्याकलिस्ट बढेकै छ, मुद्दा बढेकै छ, अदालतबाट फैसला भएर जग्गा नामसारी भएर गइरहेकै छ, लिलाम भइरहेको छ, यो भइरहेको छ। एउटै मात्रै काम कम भएको छ, चेक आउने बित्तिकै भोलिपल्टै चेक बाउन्सको निवेदन दिने बित्तिकै पुलिस गएर घोक्रेस ट्याग लाएर समातेर लिएर आएर कम्तीमा 28 दिन जेल हाल्थ्यो, मुद्दा चलाइदिँदैछ। त्यो एउटा पुलिसले गर्न छोडिदिएको छ, त्योभन्दा अरू केही पनि उपलब्धि छैन। अब राज्य त्यसैलाई उपलब्धि भनेर बस्छ। यदि हालसम्मका चेक बाउन्स केसहरू सबै मुल्तवीमा लैजा, अदालतमा भएका केसहरू मुल्तवीमा लैजा, अनि चेकका कारणले लिएर आएको के जग्गा लिएर गएको ललिता निवास फिर्ता गरा, त्यो फिर्ता गरा, अनि त्यसपछि गएर यो के छ यो अदालतमा भएका मुद्दाहरू र लिखितहरूका ती मुद्दाहरूलाई फिर्ता लिई, अनि राज्यलाई जो पीडित हो त्यो परेन, जो अर्को पीडित हुन्छ नि। अब यसो गर्दाखेरि त कतिले त खाएर नि नतिरिया हुन्छ नि, जो बदमासीसहित खाएको थियो त्यो राज्यको छेउमा आउँदैन, त्यो डराउँछ, त्यसको प्रमाण नपुग्ने मान्छे कराउँदै आउँदैन। हेर्नुहोस्, जो आफै पीडित छ त्यो त कम्तीमा आउँछ नि, उसले त पाउने हो नि। अहिले त जो नपाउने उसले चाहिँ धाउनु पर्ने बनाइदिए, उसको पैसा पनि जान्छ, धाउनु पनि उसैले पर्ने, खर्च बिहोर्नु पनि उसैले पर्ने, जसको आफ्नै आम्दानी छैन। भनेदेखि यो तिनवटा मिलाउने गरी नसोचिकन चक्लेट दिएर सहकारीको पैसा फिर्ता गराइदिन्छु भनेर पठाइदिएर सहकारीबाट पैसा कसरी उठाउने र तिनको दिने भन्ने कुराको बारेमा सोच नभइकन चक्लेट खुवाएर पठाएको मान्छे चक्लेट खाएर 3 महिना पो थमथमिन्छ त, अर्को आउँदैन, पर्सि आउँछ कि आउँदैन पाए पाएन प्रश्न छ।
लड्डु बाँडेर चक्लेट खुवाएर पठाएका मान्छेले न्याय पाए कि पाएन त भन्ने कुरा त प्रश्न छ।
पोहोर वैशाख जेठमा
र त विकल्प नि, तपाईँलाई मैले विकल्प सोधेँ क्या, यसको विकल्प के हो त? राजनीतिले त सोचेन, अब विकल्प के?
सोचेन। विकल्प त सबैभन्दा सजिलो त तपाईँको सिङ्गल एकाउन्ट बनाएर मान्छेलाई सबै छानबिन गरिदिए पछाडिको तिर्न पर्नेलाई तिर्ने गरी, लिन पर्नेलाई लिन पाउने गरी।
सिङ्गल एकाउन्ट भनेको के?
सिङ्गल भनेको एउटा व्यक्तिको एउटै मात्र खाता राख्नु पर्यो, अर्को खाता राख्नु भएन, पाएन भएन।
अरू खाता चारतिर खाता खोल्ने प्रावधान हुनु भएन
तपाईँको त बदमासी त अर्को पनि छ नि ठाउँ पाएपछि, त्यो गरिब भयो भन्दैमा भन्नुपर्छ र उचित बदमासी छैन। ऋण बोकेर अर्कै सुहानी बोकेर पोखरा पनि गयो होला नि, यस्ता रेकर्ड छैनन् र त्यसलाई नियन्त्रण गर्नु पर्यो नि।
हो।
मैले भनेको भोलिदेखि यो अवस्था नआउने गरी कार्यक्रम लिएर आउँ, जस्तो एउटा भन्दा एउटै खाता तपाईँको जति आम्दानी हुन्छ त्यही खातामा आउँछ।
एक व्यक्ति एक एकाउन्ट।
अब तपाईँको गलत आम्दानी भयो भनेदेखि राज्यले प्रश्न उठाउन तपाईँलाई पाओस्, पारदर्शिता भने त्यो हो नि त। तपाईँको काम गर्दै लिएर जाँदाखेरि वर्षभरिमा 1 लाख पनि कमाइ हुँदैन भने तपाईँसँग लिएको विभिन्न शीर्षकका ट्याक्सहरू तपाईँलाई फिर्ता गरिदेऊ न, गरिबलाई पो जान पाइन्छ नि, होइन?
ठिक छ, विकल्प भनौँ, यसको व्याख्या भन्दा पनि विकल्प गरौँ। एउटा एक व्यक्ति एक एकाउन्ट हुनुपर्छ, एउटा विधि यो भन्नुभयो तपाईँले,
विकल्प एक खाता बनाऊ, अनि एउटा अर्को जनतालाई 6 महिना 9 महिना 8 महिना कति लाग्छ सिकौँ, होइन? यो नोटदेखि बेगरको इलेक्ट्रिक माध्यममा जोडिने गरेका करेन्सीहरूको बारेमा जानकारी गरौँ, सिकौँ। क्रेडिट कार्ड, चेक, डिजिटल क्यासहरू हुन् नि त, मोबाइल ब्याङ्किङ, यी भनेका डिजिटल करेन्सीहरू हुन्। यी करेन्सीहरू व्यक्तिलाई चिनाउँ र प्रयोग गर्ने तरिका बुझौँ। लागोस् 6-8 महिना 10 महिना केही फरक पर्दैन। 30 वर्ष राज्य गयो भनेदेखि त्यसमा हो। अब यसमा पठायो भनेदेखि चाहिँ सबैभन्दा सहज र चाँडै लिटरेसी दर पनि एकैचोटि ह्वात्तै बढ्छ। किनभने नसिकी पैसा चलाउन पाइँदैन, पैसा चलाउनलाई सिक्नु पर्यो, पैसा नभए मान्छे बाँच्न सक्दैन, सिक्न थाल्छ, सिक्नु भने शिक्षा हो। त्यो भनेपछि टेक्नोलोजी पनि चलाउन जान्यो, त्यो पनि मोबाइल एउटा लिएर मोबाइल ब्याङ्किङ गर्न थाल्नलाई जाने एउटा मान्छेलाई सिकायौँ भने आजसम्म मोबाइल छुन पनि नपाएको मान्छे 1 देखि 1.5 महिना पछाडि कम्तीमा फेसबुक हेर्ला नि त, कम्तीमा युट्युब हेर्ला नि त, त्यहाँ त एपहरू धेरै छन्, त्यो त एउटा न एउटा त टक्क टक्क छोइदेला नि त हातले, यहाँनिर छोए पछाडि यस्तो आउँछ भन्ने कुरो थाहा होला नि त।
भनेको जनचेतना पनि वृद्धि गर्नु पर्यो।
सूचना बढाउने जनचेतना पनि बढ्छ, लिटरेसी पनि बढ्छ, होइन? जनतालाई कम्प्याक्टमा गर्नु पर्यो, बढाउनु पर्यो भने पछाडि त यो बजेट मात्रै खान्छन्। अर्थ, शिक्षा र टेक्नोलोजी अहिले भएका तीनवटा चिजलाई एकसाथमा पैसासँग यो शिक्षा र टेक्नोलोजी जोड दिनु पर्यो। तिनवटा भए पछाडि मात्रै मान्छेको जीवन अलिक सस्टेन गराउनु पर्ने भयो। यति गर्दाखेरि पनि 2% 4% जनताले जानेनन् भने हामी बुढाबुढीलाई भत्ता दिएका छौँ, होइन? हामीले अपाङ्गहरूलाई बाँच्ने सामाजिक सुरक्षा कोषबाट पैसा दिएका छौँ भने त्यसलाई पनि हामी त्यो सक्दै नसक्ने जेनेरेसनलाई पनि हामी सस्टेन गराउन सक्छौँ, त्यो त पुग्छ नि। अनि यो हुने बित्तिकै राजस्व चुहावट हुँदैन। जब राजस्व चुहावट हुँदैन तब घुसकाउनै परेन। तर तपाईँले जति कमाएको हो अहिले युट्युबबाट कमाउनुहुन्छ नि तपाईँलाई टेन्सन छैन। पसलमा रेकर्ड राखेर कमाउने मान्छेलाई गाह्रो छ। तपाईँको त आउने बित्तिकै पहिल्यै काटिदिन्छ, बचेकोले तपाईँ जहाँसुकै खर्च गर्नुहोस् पाउनुभयो, सहजता छ नि। तर सामान तपाईँले किनेर लिएर आएर त्यसको रेकर्ड राखेर स्टक मेन्टेन गराएर अनि बेचिया पैसा कुन दिन कुन बेचियो, बिहानदेखि बेलुकासम्म 2000 रुपियाँ पैसा बोकेर बजारतिर निस्केर गएर काहीँ चाय खाएको काहीँ चोइस खाएको, बेलुका घर आएर गन्दाखेरि 700 रुपियाँ पैसा रहेछ भने हिसाब गर्दै जाँदा 1300 निकाल्नै सकिँदैन, कहाँ खर्च गरियो भनेर बेलुकै त सकिँदैन, कुन कुन शीर्षकमा कति खर्च निकाल्यो भनेर सकिँदैन।
ठिक हो, डिजिटल सिस्टममा जानु पर्यो, शिक्षा जनचेतना बढाउनु पर्यो भन्ने तपाईँको एउटा खाता एउटा मात्रै हुनु पर्यो सिङ्गल, दोस्रो जनचेतना जगाउनु पर्यो, तेस्रो
त्यो जानु पऱ्यो, जनचेतना बढाउनु पऱ्यो, त्यो गर्यो सिङ्गल बनाउनु पऱ्यो, अनि जनचेतना पऱ्यो, अनि यो ठुला नोट घुस खान प्रयोग हुने चिजहरूलाई हटाइदिनु पऱ्यो, हटाउनु पऱ्यो।
ठुला नोट हटाउनु पर्यो।
यो घुस खान प्रयोग भयो, यो जनतालाई केही सहज भएको होला। यो त डिजिटल करेन्सी योभन्दा 4 गुणा बढी सहज बनाउँछ, बोकेर जानु पर्दैन, हरलभन्दा परेन। अहिले तपाईँको कस्तो भइसकेको छ भने तपाईँ यी लोकल बसहरूमा प्याकेट मारिँदाखेरि बुढाबुढीको मात्रै मारिन्छ, अहिले युवा केटाहरूको प्याकेट मार्दैन, प्याकेट मार्ने छोडिदियो, ऊ वालेट बोक्छ, ऊ मोबाइल बोक्छ, क्युआर कोड बोकेर हिँडेको छ। बहली छ भने 150 पनि छैन, अनि युवातिर बहलीमा कोही पनि हेर्दैन। अहिले बुढाबुढीको भत्ता आउँदो रहेछ, भत्ता 2-4 हजार बाँकी छ कि त्यसैमा प्याकेट हान्दो रहेछ।
अहिले युवाहरू छ मोबाइलबाट ब्याङ्किङबाट काम गर्छ, पैसा बोकेर हिँड्ने त बुढाबुढी मात्रै हो।
मोबाइल ब्याङ्किङ छ भने पछाडि त बुढाबुढी मात्रै भयो भनेपछि चोरबाट पनि त सुरक्षित त त्यो वालेट ब्याङ्क भयो त। अनि अर्को कुरो, एउटा कुरो मान्छेले जहिले पनि प्रश्न उठाउँछ, डिजिटलमा ह्याक गरेर पैसा लग्यो भनेदेखि के गर्ने, यहाँ त त्यो नि सिस्टम छ नि। त्यसको लागि सबैभन्दा सजिलो नो कन्भर्ट, नोट कन्भर्ट हुन दिनु भएन, अन्य करेन्सीसँग कन्भर्ट गर्नलाई अर्को छुट्टो एकाउन्ट बनाएर लिएर जानु पर्यो व्यक्तिले, चाहिन्छ त्यो। तपाईँको 01मा तपाईँले दैनिक कारोबार नेपालको बसेर गर्नुहुन्छ भने 02 एकाउन्ट खोल्नुहोस्, 2मा हाल्दाखेरि तपाईँले ट्याक्स तिरेर पैसा हाल्नुपर्छ। त्यसपछि तपाईँ हिन्दुस्तानमा अमेरिकामा जहाँसुकै चलाए पनि चलाउनुहोस्, विश्वको जहाँ तपाईँको कार्ड चल्छ त्यहीँ चलाउनुहोस्। त्यो भनिदिने बित्तिकै तपाईँ सुरक्षित हुनुभयो, त्यो पैसा योबाट त्यहाँ जानु पर्यो। तर नेपाली नोट चाहिँ नेपाली एकाउन्टदेखि बेगर अन्त करेक्सन के ट्रान्सफर हुनु भएन। त्यो हुने बित्तिकै मेरो खाताबाट पैसा तपाईँकोमा ह्याक गरेर लिएर गइएको छ भने भोलि बिहान त तपाईँको खाता बन्द गरेर कहाँ गइछ भन्ने देख्छ नि त डिजिटलले त। देख्ने बित्तिकै तपाईँको खाता बन्द गरिदिन्छ, तपाईँलाई जरिवाना तिराएर मका पैसा फिर्ता गरिदियो भने आफूले उपभोग गर्न पाइएन भने अर्काले ह्याक गर्छ? कदापि गर्दैन। सामान किन्नु थियो भनेदेखि कार्ड घोटेर सामान किन्नु थियो भनेदेखि चाइनिज यहाँ आएर पैसा झार्थ्यो, यहाँ त नोट झार्न पाएको थियो र पो नोट झारेर एटिएम बक्सबाट होइन 300 मिटर पर पुगे पछाडि त उसको नोट भयो, त्यो बक्सा छन्जेल त मात्र त हो नि। त्यही भएर नोट झार्न पाउने भएको हुनाले ह्याक गर्नलाई चाइनिज यहाँ आएको हो। नोट थिएन भनेदेखि सामान किन्न आउँदैन थियो। त्यो भएको हुनाले करेन्सीलाई ट्रान्सफर फेसिलिटी होइन, एक्सचेन्ज फेसिलिटी दिनु भएन, कन्भर्ट फेसिलिटी दिनु भएन। इन्डियामा गएर हजार हजार त झर्दैन, जानकारी दिँदैन इन्डियाले होइन। हजार झार्नलाई त हामीले 16,000 झार्नु पऱ्यो भनेदेखि 10,000 त त्यहाँ 10,000 भन्दा आउँदैन, यहाँ 16,000 गर्दाखेरि 16,000 थिचेर हामीलाई 16,000 झर्नु पर्ने भयो भनेदेखि त त्यसले दिँदैन। भने यसरी नदिने बित्तिकै कन्भर्ट हुँदैन, कन्भर्ट नहुने बित्तिकै ह्याकिङ भएर बाहिर पैसा जाँदैन। स्वदेशभित्र हामी तपाईँले 2 मिनटभित्र समाउन सकिहाल्छौँ, जनतालाई ह्याक गर्ने ठाउँ पनि हुँदैन। यो सब एकदम इजी हुन्छ। जोगाउने सेक्युरिटीका माध्यमहरू हुन्छन्, कतिपय सेक्युरिटीहरू होइन चोरेर लिएर जाने हो,
अनि त्यो सेक्युरिटी त्यो छुट्टै पाटो भयो। ह्याक हुने भन्ने कुरा त सेक्युरिटीको कुरा हो, त्यसमा विभिन्न सेक्युरिटीका विधाहरू उयो गर्न सक्छन्।
सकियो
अब एउटा डिजिटल कारोबारमा जानु पर्यो भन्ने कुरा तपाईँले राख्नु।
कारोबार गर्नु पर्यो। अनि अर्को तपाईँको डिजिटल्ली कारोबार भनेको ट्रान्सपरेन्स भयो कारोबारमा यो हुने।
अब यी काम गर्नलाई नि हाम्रो राजनीतिक समस्या हो कि होइन?
अनि अर्को अनि सुन्नुहोस् है, यो सँगसँगै गर्दाखेरि मैले यतिले पुग्दैन, यति गर्दै भएर हुँदैन। यो गर्दै गर्दाखेरि तपाईँले कम्तीमा तपाईँ हामीले तिरेका ट्याक्सबाट तपाईँ र हाम्रा अनिवार्य खर्चहरू चाहिँ त्यहाँ खर्च गर्नका निम्ति, अनिवार्य खर्चका निम्ति कोषमा पैसा न्यूनतम पैसा लानै पर्छ। जुन भनेको तपाईँको छोराछोरीको पढाइको निम्ति तपाईँले चोरेर ढाँटेर जहाँबाट भने पनि छोराछोरीको शिक्षाको लागि नो कम्प्रोमाइज, तपाईँले कम्प्रोमाइज गर्न सक्नुहुन्न। भात नखाएर हुन्छ के गरेर हुन्छ तपाईँले त्यो छोराछोरीले तपाईँ हाम्रो पैसाबाट त्यो शिक्षा कोषमा पैसा गइदियो भने तपाईँले छोरालाई पढाउनका निम्ति क्षमतावान बनाउने हो, क्षमता उसैले लिएर जान्छ, तपाईँले पैसा तिर्नु परेन। जस्तो +2 गरे पछाडि डाक्टर हुनु छ भनेदेखि तपाईँले धितो राख्नु नपरोस् न। मेरिट लिस्टमा नाम निकाल्ने बित्तिकै राज्यले ट्याक्स पैसा ऋण हालिदियोस्, उसले पढ्छ, डाक्टर हुन्छ, डाक्टर भए पछाडि उसकै तलबाट कटिउने गरी राज्यले पैसा लिएर भोट पनि मासिएन, छोरो डाक्टर पनि भयो। यसमा गरिबको छोरो पनि आउँछ, धनीको छोरो पनि आउँछ, क्षमतावान आउँछ, पैसा भएको मान्छे आउँदैन। त्यो एउटा हुन्छ शिक्षाको लागि। अर्को केही पैसा लिएर गएर स्वास्थ्य कोषमा राखौँ, त्यसले स्वास्थ्यको प्रिमियम तिरौँ। बिरामी के पर्छ के पर्छ भनेर तपाईँले मैले खाता हातमा पैसा राख्नु नपरोस्। त्यो हुने बित्तिकै तपाईँको त्यो पैसा कहाँ गयो? स्वास्थ्यमा गयो। तपाईँलाई अनिवार्य बारी बेचेर नै उपचार गर्नु परेन। यो दुईवटा कुरा भयो। बुढेसकाललाई बचाउने पैसा हुन्छ भनेको काम गर्नु नसकेका दिन चाहिँ खाने के समस्या हो नि त भ्रष्टाचारको। बुढेसकाललाई तपाईँको बचत राख्दै अहिलेदेखि, अहिलेको तपाईँको उमेरदेखि आजदेखि खर्च गरेको पैसाको कम्तीमा 2% पैसा चाहिँ खुद्रुकेमा हालेर त खान पुग्छ भने राज्यमा लिएर गएर रिइन्भेस्ट गऱ्यो भनेदेखि सञ्चय कोष जस्तो उपनादेखि मास क्वान्टिटीमा त्यो धेरै पैसा जम्मा हुन्छ त्यहाँ।
ठिक छ, तपाईँसँग भिजन छ, कुरा राख्नुभयो कि अब यो गर्नलाई यो राज्य समस्या हो कि होइन?
यो हुन्छ राज्यले हो, राज्यमा अहिलेसम्म सोच्ने मान्छे छैन, समस्या हो।
अहिले यी राजनीतिक दल, अहिलेको पार्टी नेतृत्व समस्या हो।
यिनीहरू चाहँदैनन्, पटक पटक भनिसकियो। यो हुने बित्तिकै तपाईँ क्रस म्याच हुन्छ, क्रस म्याच पनि चुइँदैन, तिमीहरूलाई फाइदा छ भन्दैछु म। तपाईँलाई अहिले दिन्छु म सानो एउटा कुरो थप्दिएँ है मैले। आज राज्य 12 खरबको आयात गरी भन्छ यो 9 महिनामा, हेर्नुहोस् है आयात। अब यहाँ कति करप्सन भएछ म तपाईँलाई अहिले भनिदिन्छु, मलाई तपाईँले जवाब दिनु होला, तपाईँले शुद्ध बुझ्नुहुन्छ। हाम्रो 2.5 खरबको पेट्रोलियम पदार्थ आयो अहिलेसम्म आयात 12 खरबमा हेर्नुहोस् है। 1.5 को हाम्रो गाडीहरू आए, इलेक्ट्रिक गाडी मोटरसाइकल गरेर आएन, 4 खरब भयो। हामी 4 खरबको वार्षिक आयात खाद्यान्न आयात गर्छौँ भने पछाडि यो 9 महिनामा हाम्रो 3 खरबको भयो, 7 खरब गयो। 1 खरबको औद्योगिक कच्चा पदार्थ आयो, 8 खरब गयो। झन्डै 1 खरबको हाम्रो स्वास्थ्य सामग्री औषधिदेखि लिएर गएर यो त कसैको बाउले त घटाउन सक्ने अवस्था छैन, 80-90 अरबको त्यही आयो होला। यो हुँदाखेरि 4 3 7 1 8 1 9 1 10 खरब भयो। अब सुन कति आयो होला हाम्रो? 12 खरबको आयात देखाउँछ राज्य। हरेक किराना पसलमा गएर हेर्नुहोस् 90% सामान आयातित छ। गाडीका मोटर पार्ट्सहरू कति आए, मोबिलहरू कति आयो, यत्रा गाडीहरूले ब्रेक सुरु मोबिल त फेरिराख्नु परेको छ, यी पैसाहरू कति आयो, टायर पङ्चर हुने टायरहरू कति आयो, दसैँ र तिहारमा बिजुली र दसैँका सामग्रीहरू जुन हामी दसैँ तिहार मनाउनै विदेशबाट लिएर आउने, जनाइशुद्ध विदेशबाट ल्याउने मान्छेहरू हामी, होइन, गुन्द्रुक शुद्ध विदेशबाट ल्याउने मान्छेहरूले यी दसैँ र तिहारमा कति सामान ती आयो होला, इलेक्ट्रिक सामान कति आयो, मोबाइल कति आयो, अनि हाइड्रो टेलिकम यस्ता हाम्रा प्रोजेक्टहरू छन् नि, यिनीहरूमा इक्विपमेन्टहरू कति आए, यी सबै कति एक एक 10,000 खरब भयो त्यहाँ, यिनीहरूबाटै एक एक खरबको मात्र हिसाब गऱ्यो नि त्यो सिद्धियो। अब भन्नुहोस् बाँकी खोइ कहाँबाट आयो? सब चुहावट भएर आयो, सब चुहावटबाट आयो नि त, भन्सार छलिएर आयो नि त, पसल त खाली छैन होइन, पसलमा त 90% चिज नेपालको छैन। तपाईँ हार्डवेयर पसलमा छिर्नुहोस् न, धारो, पाइप, पानी, प्यान, एउटा चिज भन्नुहोस्, टाइल, मार्बल, अनि बाथटपहरू भयो, बिजुलीका सामानहरू भयो, गारमा लाउने टाइलहरू भए, अनि त्यस पछाडि गएर तपाईँका वाल मिक्सरदेखि लिएर गएर त्यो पाइप पिपिआरदेखि लिएर गएर सबै आयात हो नि त। यी सबै कब्जा शुद्ध जम्मै आयो, नेपालमा त केही पनि भन्दैन। यी सबै हार्डवेयरमा भएका आयातहरूलाई एउटा पसला गएर यसो हेर्नुहोस्, तपाईँको 50-60 लाखको सामान किनेर राख्दाखेरि एउटा कोठा मात्रै भरिया हुन्छ भने एउटा गतिलो हार्डवेयर पसलमा करोडौँको सामान हुन्छ, त्यो सामान बराबर छ, उताबाट आइरहेको छ, त्यसको आयात खोइ। क्रस म्याच कहाँ खोज्ने अब? क्रस म्याच खोज्ने कहाँ पुग्छ 12 खरबले? त्यही भएर मैले भनेको राज्यलाई 20 खरब रुपियाँ पैसा विद्यमान करको दायराबाट दर पनि बढाउँदैन, दायरा पनि बढाउँदैन। यतिमा बसेर 20 खरबको राजस्व जम्मा हुने ग्यारेन्टी लिन्छु म भन्नुहुन्छ। त्यहाँभन्दा कम उठ्यो भने जेल जान तयार भन्ने कारण त्यही हो। ल भन्नु, सब पुग्छ होला? एउटा किराना पसलमा गएर हेर्नुहोस् त, तपाईँले 90% सामान बाहिरबाट आएको छ। चक्लेट, बिस्कुट, पार्लेजी, यी जम्मै हेर्नु सब आयातमा छ।
सारा कुरा सबै कुरा आयात।
अनि त्यो पुग्यो त यसले? सरकारको डाटामा, सरकारले डाटा त जति राजस्वको उठाएको छ त्यसको आधारमा भने हो नि त, त्यो त गुगलमा खोजे पनि त्यही हो नि त, सरकारले राखिदिएको पनि त्यही हो नि त। भने पछाडि तर हाम्रो पसलमा भएको त्यो हो त? हो, पत्याउनुहुन्छ तपाईँ? त्यसकारण भ्रष्टाचार व्यापक छ। सिङ्गल एकाउन्ट सिस्टममा लिएर गएर त्यो तिर्दै गरेको अप्रत्यक्ष करलाई पनि राज्यमा कर तिर्दाखेरि जनतालाई सहभागी बनाएर शिक्षा, स्वास्थ्य र पेन्सनको सामाजिक सुरक्षाको व्यवस्थामा पैसा लिएर जाने भने क्रस म्याच हुन्छ। यो क्रस म्याच गरिदिने बित्तिकै मैले भने जस्तो 20 खरब बोधराजै जानु पर्दैन। ज्योति किरण गएर 4जना अफिसरहरूलाई आज कति भयो भनेर सोधे हुन्छ। हिजो सेयर बजारमा तपाईँको दिनभरिमा कति कारोबार हुन्छ, कतिको भयो, इन्डेक्स कति बढ्यो, कति घट्यो, नेप्सेमा कति परिवर्तन आयो, अनि सर्किट ब्रेक कतिचोटि लाग्यो, तपाईँले त्यो सेयर मार्केट गइराख्नु पर्दैन, अनलाइन जम्मै हेरेर थाहा पाउनुहुन्छ। दिनभरिमा कति कारोबार भयो, ट्याक्स कति उठ्यो, त्यो पनि तपाईँले थाहा पाउनुहुन्छ हरेक दिन। भने पुरै राज्यको त्यसै गरी पाइन्छ त। अनि त्यसमा अर्थमन्त्री जो भए पनि के फरक पर्यो? पुरै संयन्त्रले गर्छ काम।
हस् बोधराजजी, समय दिनुभयो। यो अहिलेको भ्रष्टाचार विरुद्धका कारवाहीहरूले पार्ने असर, यो कतिको चुनौती हो, त्यसले निम्त्याउने चुनौती, प्लस अर्थतन्त्र सुधारका अहिलेका सरकारका दाबीहरू के हुन् र कसो गरे एउटा सिस्टम, आर्थिक सिस्टम बन्न सक्छ भन्ने कुरामा तपाईँसँग केन्द्रित रहेर कुराकानी गर्ने समय प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्त, नमस्कार।